आउँदैन के, उल्टो केस लाउँछ। यस्तो अवस्थामा बनाइदिएर ओरेर छाडेर उसले पायो के? यति गर्नु नै थियो भन्दा जापान आएर गर्यो के? यस्तो नेपालमा पनि गर्न सक्थ्यो, नेपालमा कानुन थियो, मसित बस्नु नै थिएन सबैभन्दा पहिला त।
ल हेर्नुहोस् त, बिचरा यो दाजुलाई कति पीडा। लभ म्यारेज गरेर बुढीलाई डिपेन्डेन्टमा जापान ल्याएपछि बुढीले छोडेर उल्टो जापान नै बस्नै नमिल्ने अवस्थामा पुर्याइदिनु भएछ। साँच्चै पनि पक्कै पनि यो दाइलाई पीडा नै परेको हुनुपर्छ, नत्र भए यसरी सार्वजनिक रूपमा आँसु झारेर रुनु पर्दैन थियो होला। ल बहिनी, कहाँ छौ? जापानमै रहेछौ। आफू खुसी हौ, आफू बाँच, तर अरूलाई बाँच्नै नसक्ने, हाँस्नै नसक्ने चाहिँ नबनाऊ है प्लिज। ल हेर्नुहोस् त यिनको पीडा।
यस्तो कुरा गर्छन्।